नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। अर्थमन्त्री निर्मला सीतारमणले आज लगातार सातौं बजेट गरिन् प्रस्तुत। आगामी मनसुन सेसनमा यदि राजु बिष्टले गोर्खाको 11 जनजातिको मुद्दालाई संसदमा बहसको निम्ति ल्याएनन् भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले शीतकालीन सत्रअघि सडकदेखि संसदसम्म विरोध प्रदर्शन गरेर दबाव सृष्टि गर्ने एसपी शर्माको भनाई। इजरायलबाट अनलाइन प्लेटफर्म मार्फत नरेन्द्र थापा बाङदेलले दार्जिलिङ माटोको माया नामक संस्थामाथि टीका टिप्पणी गरेर विविध लाञ्छना लगाउने काम गरेको दावी गर्दै उनी विरुद्ध संस्थाले दार्जिलिङ सदर थानामा गर्यो प्राथमिकी दर्ता। कालेबुङ जिल्ला अन्तर्गत लाइब्रेरियनको रिक्त पदहरूमा नियुक्ति।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा। अर्थमन्त्री निर्मला सीतारमणले आज लगातार सातौं बजेट प्रस्तुत गरेकी छन्। आज बजेट प्रस्तुत गर्ने अवधि अर्थमन्त्री निर्मला सीतारमणले नयाँ कर प्रणालीमा करको दरको संरचनाबारे जानकारी गराएकी छन्। 0देखि 3 लाख रुपियाँसम्मको आम्दानीमा कर नलाग्ने, 3 लाखदेखि 7 लाख रुपियाँसम्मको आम्दानीमा 5%, अर्थमन्त्री निर्मला सीतारमणले 7देखि 10 लाखसम्मको आम्दानीमा 10%, 12 लाखदेखि 15 लाखसम्मको आम्दानीमा 15% र 15 लाख रुपियाँभन्दा माथिको आम्दानीमा 30% रुपियाँको विशेष प्याकेजको घोषणा गरेकी छन्। आन्ध्र प्रदेशलाई राजधानी बनाउन 15,000 करोड वा बिहारलाई पूर्वाधार परियोजनाको लागि 26,000 करोड छुट्याएको बताएकी छन्।
Second, in the new tax regime, the tax rate structure is proposed to be revised as follows. 0 to 3 lakh rupees, nil. 3 to 7 lakh rupees, 5%. 7 to 10 lakh rupees, 10%. 10 to 12 lakh rupees, 15%. 12 to 15 lakh rupees, 20%, and above 15 lakh rupees, 30%. As a result of these changes, a salaried employee in the new tax regime stands to save up to 17,500 rupees in income tax.
आगामी मनसुन सेसनमा यदि राजु बिष्टले गोर्खाको 11 जनजातिको मुद्दालाई संसदमा बहसको निम्ति ल्याएनन् भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले शीतकालीन सत्रअघि सडकदेखि संसदसम्म विरोध प्रदर्शन गरेर दबाव सृष्टि गर्ने भागोप्रमो प्रवक्ता एसपी शर्माले बताएका छन्। उनले सक्रिय राजनैतिक पार्टीहरूमा कुनै मुद्दा नै नरहेको बताए। चुनाव सकियो, मुद्दाहरू पनि आए, तर काम गर्ने बेलामा कसैको हातमा कुनै मुद्दा नभएर आजको दिनमा आरोप लगाउनु र प्रोपेगेन्डा गर्नुमा मात्र सीमित रहेको बताएका छन्। शर्माले यसैले गर्दा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट अब जातीय मुद्दाहरू केवल चुनावको विषय नहोस्, चुनाव सकिएपछि पनि यसमा गम्भीरतापूर्वक काम गरेको हुनुपर्छ भन्ने उद्देश्य रहेको बताएका छन्।
हामीले केन्द्रीय नेतृत्वमाथि जो अहिले केन्द्र सरकार छ त्यसलाई, त्यसका प्रतिनिधिलाई चुनेको एकमात्र कारण थियो 11 जनजाति र पिपिएस मुद्दा। विगत धेरै समयदेखि यही मुद्दामा दार्जिलिङको राजनीति चलिरहेको छ। धेरैवटा सांसदले जितिसके तर काम भएको छैन। यसपालि पनि तपाईँले हेर्नु भने पार्लियामेन्टको पहिलो सत्र जुन चाहिँ थियो त्यो समाप्त भयो, त्यसमा गोर्खा जातिको पक्षबाट कुनै आवाज राखिएन। अहिले सेकेन्ड जुन चाहिँ अहिले बजेट सेसन सुरु भयो, त्यस बजेट सेसनमा पनि हामीले लिस्ट अफ जुन पार्लियामेन्ट अफेयर्स छ है, त्यो बिलहरूको लिस्ट हेऱ्यो भने त्यसमा गोर्खा जातिको निम्ति केही पनि छैन। त्यो
इजरायलबाट अनलाइन प्लेटफर्म मार्फत नरेन्द्र थापा बाङदेलले दार्जिलिङ माटोको माया नामक संस्थामाथि टीका टिप्पणी गरेर विविध लाञ्छना लगाउने काम गरेको दावी गर्दै उनी विरुद्ध संस्थाले दार्जिलिङ सदर थानामा प्राथमिकी दर्ता गरेको छ। यसको साथै उनले संस्थालाई माफी मागेर सोसियल मिडियामा हालेको भिडियो हटाउनुपर्ने टेक दार्जिलिङ माटोको माया नामक संस्थाको छ। नरेन्द्र थापा वाङदेल विरुद्ध दार्जिलिङ सदर थानामा गर्नुपर्ने काम गरेको अनि साइबर क्राइममा पनि उजुरी गरिएको दार्जिलिङ माटोको माया संस्थाका महासचिव रोशन दासले बताएका छन्। आज दार्जिलिङ प्रेस गिल्डमा उनले बताएअनुसार माया भोटिया दिदीले खरसाङकी सेरोना छेत्रीलाई पैसा चलाउन दिएकी थिइन्। त्यसपछि सेरोना छेत्री इजरायल गइन् अनि त्यहाँ पैसा कमाएर पनि दिदीको पैसा फिर्ता दिएनन्। यसपछि माया भोटियाले दार्जिलिङ माटोको माया संस्थालाई चिठी लेखेर आफ्नो पैसा डुबेको अनि यो विषयमा सहयोग गरिदिने निवेदन गरेपछि संस्थाका अध्यक्षले यस विषयलाई उठाएका थिए। त्यसपछि संस्थाबारे केही नबुझी नरेन्द्र थापा वाङदेलले एकैचोटि अनलाइन प्लेटफर्ममा आएर संस्थालाई बेइज्जत गर्ने काम गरेको रोशन दासले दावी गरे।
विशेष घटना के भन्दा, हाम्रो एकजना माया भोटिया दिदी हुनुहुन्छ।
र उहाँले धेरै अगाडि सृजना छेत्री खरसाङको हुनुहुन्छ, उहाँलाई एउटा क्रेडिट, एउटा पैसा दिनुभएको थियो र यो पैसा विषयमा अलिकति हाम्रो दार्जिलिङ माटोको मायालाई एउटा हाम्रो अध्यक्षलाई र संस्थालाई एउटा चिठी लेखेर दिनुभएको थियो र म एउटा पीडामा परेको छु र दार्जिलिङ माटोको मायाले मलाई सहायता दिनुपर्छ भनेर यो सब विषयहरू लेख्नु भएको थियो। तर हाम्रो संस्थाको अध्यक्षले यो विषयलाई उठाउँदा एक पक्ष खालि होइन, सबैलाई राखेर यस विषयलाई अब मध्यनजर राखेर, किनभने हाम्रो दार्जिलिङ माटोको माया चाहिँ यस्तो संस्था हो जसको आस्था भरोसा यो संस्थामा छ र अहिलेसम्म पनि हामीले यहाँ गरिरहेका छौँ र धेरै यस्ता राम्रो कामहरू गरेका छौँ र गरि नै रहेका छौँ।
कालेबुङ जिल्ला अन्तर्गत लाइब्रेरियनको रिक्त पदको निम्ति जीटीएले परीक्षा आयोजना गरेको थियो। आज त्यसै परीक्षाको परिणामको आधारमा 4 जनालाई जीटीएले लाइब्रेरियनको नियुक्ति पत्र प्रदान गर्यो। लालकोठीमा जीटीए प्रमुख कार्यपाल अनित थापाको कार्यालयमा डेपुटी प्रमुख कार्यपाल सञ्चवीर सुब्बाको बाहुलीबाट नियुक्ति पत्र प्रदान गरियो। पत्र प्रदान गरिएको समय अनित थापा लगायत कार्यकारी सभासदहरूको उपस्थिति रहेको थियो। आज नियुक्ति पत्र पाउनेहरूमा विद्या छेत्री, अविनाश खवास, सृजन सिंह अनि दिचेन योङजम लामा रहेका छन्। धेरै लामो अन्तरालमा जीटीए क्षेत्रको विशेष गरी कालेबुङ जिल्लामा रहेको लाइब्रेरियनको रिक्त पदहरूमा नियुक्ति भएको छ। टिस्टा बाढ पीडितहरूलाई एनएचपीसी मार्फत क्षतिपूर्ति दिलाउन जीटीएले नोर्देन शेर्पाको मातहतमा एउटा कमिटी निर्माण गरेको थियो। उक्त कमिटीबाट गरिएको सर्वे अनुरूप जुन रकम तयार भएर आयो त्यसमाथि बाढ पीडितहरूले आपत्ति जनाएका थिए। क्षतिपूर्ति रकममा दुर्नीति, भाइ भतिजावाद भएको आरोपहरू अघि आउन सुरु भए बापत टिस्टा संरक्षण मञ्चले फेरि दोस्रोचोटि जिल्ला प्रशासनको देखरेखमा नयाँ कमिटी निर्माण गरी सर्वे गरिनुपर्छ भन्ने माग उठाएका थिए। यो विवाद अघि आएपछि टिस्टा ग्राम पञ्चायत उपप्रधान सङ्मित लेप्चाले सोमबार एक पत्रकार सम्मेलन गरी मञ्चको मागमाथि समर्थन जनाएको हो।
अब हामीले दुःखले बनाएको दुई स्ल्याब त्यत्रो रेस्टुरेन्ट चल्छ होइन, त्यसको चाहिँ 13 लाख 14 लाख, अनि कुन हिसाबले चाहिँ यिनीहरूले चाहिँ के अरे उयो गरेको, सर्वे गरेको, कुन टाइप कस्तो हिसाबले चाहिँ यिनीहरूले मेजरमेन्ट गरेको, त्यो चाहिँ हामी एकदमै पञ्चायतबाट चाहिँ बुझ्नु चाहन्छौँ।
उहाँहरू टिस्टाको एउटा गार्जियन हुनुहुन्छ, उहाँहरू एसोसिएसन, उहाँहरूको यस लेटर अनुसार उहाँहरूले चाहिँ रिसर्वे गरिदिया जाओस् भन्ने विषयहरू राखिएको छ। अनि उहाँहरूको यस कुरालाई हामीले रेस्पेक्ट गर्दै मानेका पनि छौँ, हामी गर्नेवाला पनि छौँ। हामी मेम्बरहरू सबै हाउस बसेर यस विषयलाई ध्यानमा राखेर काम गरिरहेका छौँ।
वरिष्ठ सीपीएम नेता मोहम्मद सलिमले राज्य सरकारको सरकारी जग्गा अतिक्रमण विरुद्धको कारबाही सौहार्दपूर्ण रहेको बताएका छन्। उनले मुख्यमन्त्रीको निर्देशनपछि राज्य पुलिस प्रशासन सरकारी जग्गा अतिक्रमण गर्नेलाई कारबाही गर्ने मोडमा रहे पनि ठोस नतिजा नआएको बताए। उनले हिलकाट रोड सिलगढीमा रहेको पार्टी कार्यालयमा आज जिल्ला नेताहरूसँग महत्त्वपूर्ण बैठक गरे। चुनावमा माकपाको पराजयको कारण पत्ता लगाउन यो बैठक बसेको उनले बताए। बैठकपछि सञ्चारकर्मीलाई सम्बोधन गर्दै उनले आगामी महिनामा माकपाले धेरै योजना कार्यान्वयन गर्ने बताएका छन्।
প্রাথমিক পর্যালোচনা করেছি, কেন্দ্রীয় কমিটি আমরা একটা রিপোর্ট ইতিমধ্যে অ্যাডপ্ট করেছি এবং আমাদের ওয়েবসাইটে সেটা দেওয়া আছে কী কী করা হয়েছে। তার মধ্যে নানান কারণ আছে। একটা তো কারণ হচ্ছে যে নির্বাচনের প্রক্রিয়াটাকে এমনভাবে জালসাজি করা হয়েছে যেখানে প্রথমত যারা রেফারি হওয়ার কথা তারা গোলকিপার হয়ে যাচ্ছে। সে পুলিশ বলো, নির্বাচন কমিশন বলো, নির্বাচন কর্মী বলো, কাউন্টিং এজেন্ট বলো, কাউন্টিং স্টাফ বলো, এমনভাবে সাজানো হচ্ছে, একটা মেকানাইজেশন, এমন মেশিনেশন তৈরি করা হচ্ছে। দুই, ভয় ভীতি, মানুষকে ভয় দেখানো হচ্ছে, আমাদের সরকার আছে, ভোটের পরে যা হবে আমরা দেখে নেব। এই যে শাস্তি দেওয়া হচ্ছে না, এই যে বুলডোজার নিয়ে হকার উচ্ছেদ করছে, ঘর ভাঙছে, বাড়ি ভাঙছে, কেন ভাঙছে? যে দণ্ডমূল্যের কর্তা তারাই। মানুষের মধ্যে গণতান্ত্রিক প্রক্রিয়া যাতে কাজ না করে, ভয়ের বাতাবরণ। তারপরে লোভ আছে, তারপরে সরকারি যে স্কিমগুলো আছে সেগুলো দলীয় স্কিম বলে চালান দিচ্ছে। এখনও ঘোষণা করছে, দলের মিটিংয়ে ঘোষণা করে দিচ্ছে আমি এই করবো, নবান্নতে বসে ঘোষণা করছে তৃণমূলের সিদ্ধান্ত, আর তৃণমূলের সবাই ঘোষণা করছে সরকারের সিদ্ধান্ত। এই স্বৈরতান্ত্রিক ব্যবস্থায় যা হয়, দল এবং সরকারের তফাৎ কিছু নেই।
ऐतिहासिक सातौं पटक बजेट प्रस्तुत गर्ने वित्तमन्त्री निर्मला सीतारमणलाई सांसद राजु विष्टले बधाई दिएका छन्। पूर्वाधार विकासको लागि हाम्रो सरकारको प्रयासलाई निरन्तरता दिँदै बजेटले पुँजीगत खर्चमा 11.1 लाख करोड विनियोजन गरेको विष्टले जानकारी गराएका छन्। ग्रामीण विकासलाई तीव्रता दिन यस वर्ष ग्रामीण पूर्वाधार लगायत ग्रामीण विकासका लागि 2.66 लाख करोड रुपियाँको व्यवस्था गरिएको छ। यसबाहेक यस वर्ष पनि केन्द्र सरकारले पूर्वाधार विकासमा राज्यहरूलाई सहयोग गर्न दीर्घकालीन ब्याजमुक्त ऋणको लागि रुपियाँ 1.5 लाख करोडको प्रावधान गरेको विष्टले जानकारी गराए। सबैका लागि आवास उपलब्ध गराउन केन्द्र सरकारले यस योजना अन्तर्गत थप 3 करोड घरको व्यवस्था गरी प्रधानमन्त्री आवास योजनालाई विस्तार गर्ने साथै यसबाहेक पीएम आवास योजना सहरी 2.0 अन्तर्गत 10 लाख करोड रुपियाँको लगानीमा 1 करोड सहरी गरिब र मध्यम वर्गीय परिवारहरूको आवास आवश्यकताहरू पूरा गरिने बताएको छ। महिला नेतृत्वको विकासलाई प्रवर्धन गर्न बजेटले महिलाहरूलाई फाइदा हुने योजनाहरूका लागि रुपियाँ 3 लाख करोडभन्दा बढी विनियोजन गरेको छ। उच्च शिक्षा अध्ययन गर्न चाहने युवालाई स्वदेशी संस्थामा उच्च शिक्षा लिन रुपियाँ 10 लाखसम्म ऋण उपलब्ध गराइने साथै अन्य विविध विषयलाई लिएर बजेट पेश गरिएको विष्टले जानकारी गराएका छन्। हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी। अमिलालका द्वारिका क्यासल तीनवटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलगढी, 80692 20660।
आपका पहाड़ घूमने का सपना हो तो दार्जिलिङ ब्लोसम इको टूरिज्म कॉम्प्लेक्स आपके लिए सटीक विकल्प है। यहाँ आप पाएंगे प्राकृतिक सौंदर्य, 360 डिग्री दृश्य और उच्चतम सेवाएं। कांचनजंघा, चार धाम नामची, सुबह की सूर्योदय, नाथुला रेंज और तीस्ता रिवर के बेहतरीन दृश्य यहाँ आपका स्वागत कर रहे हैं। यहाँ पे सुविधाजनक बेडरूम और मैरिज पार्टी तथा अन्य कार्यक्रमों के लिए विशेष हल भी उपलब्ध है। तो बुकिङ करें और अपने घर से दूर होकर पहाड़ी शांति का आनंद लें। दार्जिलिङ ब्लोसम इको टूरिज्म, छोटा मनगुआ, दार्जिलिङ। अधिक जानकारी के लिए कल करें 9800072639।
क्या आपको सुनने में थोड़ी तकलीफ हो रही है? हम जानते हैं कि सुनना कितना जरूरी है। तो चलिए, श्रवणी हियरिंग एड में आपका स्वागत है, जहां हम सुनने की ताकत वापस लाएंगे। हमारी मॉडर्न लैब में हम आपके कानों की जांच करेंगे और सही सही सलाह देंगे। और अच्छी बात यह है कि अब श्रवणी हियरिंग एड सिलीगुड़ी में भी खुल गया है। तो आइए, सही हियरिंग मशीन लगाइए, वो भी पूरी जांच परख के बाद। श्रवणी हियरिंग एड, सुनने की नई उम्मीद। हमारा पता: द्वारिका रुक्मणी प्लाजा, पहली मंजिल, बाघा जतीन रोड, सिलीगुड़ी, म्युनिसिपल कारपोरेशन के सामने। फोन करें
9147375444। We focus on making students future ready with the needs of industry. By acquiring skills, make students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
चार, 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 जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
नागाल्यान्ड State Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 27 जुलाई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Can you believe this?
के तपाईलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
विश्रामपछि समाचार पूर्ण विस्तारमा। लोकसभा केन्द्रीय बजेट प्रस्तुत गर्दै केन्द्रीय वित्तमन्त्री निर्मला सीतारमणले बाढ र पहिरोका कारण भएको क्षयक्षतिलाई लिएर केन्द्र सरकारले सिक्किमलाई सहयोगको घोषणा गरेकोमा सिक्किमका एकमात्र लोकसभा सांसद इन्द्रहाङ सुब्बाले प्रधानमन्त्री नरेन्द्र मोदी तथा केन्द्रीय वित्त मन्त्रीप्रति सम्पूर्ण सिक्किमका जनताको पक्षबाट हार्दिक आभार व्यक्त गरेका छन्। यो सबै मुख्यमन्त्री प्रेमसिंह तामाङको केन्द्र सरकारसितको सुमधुर सम्बन्धका कारणले सम्भव भएको पनि सांसद सुब्बाले बताएका छन्।
सर्वप्रथम आज युनियन बजेटको समयमा माननीय वित्त मन्त्री श्रीमती निर्मला सीतारमणज्यूले सिक्किमलाई फ्ल्यास फ्लड जुन टिस्टामा भएको थियो त्यसको निम्ति रिकन्स्ट्रक्सन अनि रिहेबिलिटेसनको निम्ति जुन सहयोग पुर्याउने कुरा युनियन बजेटमा राखिदिनु भयो, हामी सम्पूर्ण सिक्किमे जनताको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र युनियन गभर्मेन्टलाई, माननीय प्रधानमन्त्रीज्यूलाई अनि सम्पूर्ण सिक्किमे जनताको तर्फबाट हामी धन्यवाद दिँदछौँ। र यो सबै सिक्किमका मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङज्यूको एक सुमधुर सम्बन्ध जो युनियन गभर्मेन्टसँग छ र एसकेएम सरकारले जुन सम्बन्ध युनियन गभर्मेन्टसँग राखेको छ, यसले गर्दाखेरि आज सिक्किमले धेरै ठाउँमा प्रायोरिटी पाइरहेको छ र म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सरकारी जमिन दखल गरेर घर बनाइएको भन्दै जिल्ला प्रशासनले आज प्रदीप भुजेलको घर जेसीबी मसिनले भत्कायो। विगत एक वर्ष अघिदेखि यस जमिनलाई लिएर विवाद चलिरहेको थियो। भुजेलले उक्त जमिन आफ्नो नाममा रहेको भन्दै उच्च न्यायालयमा पिटिसन दर्ता गरेको छ। यस जमिनकै ठिक माथिल्लो भागमा एउटा मन्दिर पनि छ। सोही ठाउँमा कालेबुङ खण्ड 1 पञ्चायत समितिले एउटा परियोजना पास गरेर समिति भवन तथा लज निर्माण गर्ने भएको हो। यसै परियोजनाको निम्ति निरीक्षण गर्न समितिबाट टोली आएपछि विवाद सृजना भएको हो। अर्कोतिर समितिको दाबी भनेको भुजेलको घर रहेको जमिन सरकारी हो, त्यसैले भूमि अनि भूमि सुधार विभागले यस जमिन समितिलाई हस्तान्तरण गरेको हो। दुवै पक्ष आफ्नो कुरामा अडान रहेपछि विवाद धेरै दिन चुलिएको हो। धेरै बैठक, धेरै वाद विवादपछि अन्तमा जिल्ला प्रशासनले जिल्ला पुलिसको सहयोगमा भुजेल अनि परिवारलाई उक्त ठाउँबाट हटाइएको छ, जहाँ सरकारले आफ्नो बोर्ड समेत लगाइसकेको छ।
मेरो चाहिँ अब बस्ने घर हो, अरू त अब हामीले कुनै कमर्सियल ल्यान्ड गरेको होइन। मैले त्यो जग्गालाई बेचेर मैले ठुल्ठुलो महलहरू बनाएर मैले लजहरू निर्माण गरेको छु भने, टुरिज्मलाई दिएको छु भने त्यसमा मलाई पनि दह्रोभन्दा दह्रो कारबाही गर्दा हुन्छ तपाईँहरूले। तर मेरो चाहिँ बस्ने घर नहुँदाखेरि बाल्यकालमा आमा बाबा बित्दाखेरि चाहिँ म पनि दुःख पाएर बाहिर अर्काकोमा लाखापाखा गएर काम गरेर एउटा घर परिवार एउटा बनाएर यहाँ घर परिवार बसाएर यहाँ आफ्नो घर थिएन र बनाउनु आउँदाखेरि उहाँहरूले एउटा मेरो घर भत्काउने योजना बनाएर आउनुभएको छ। त्यसलाई म घोर विरोध, घोर निन्दा जताउँदैछु भन्दै आजको र अरू पनि धेरै समस्या छ।
गोजमुमो केन्द्रीय उपाध्यक्ष एवं जीटीएका पूर्व उपाध्यक्ष डाक्टर लोप्साङ लामालाई आज पार्टी कार्यालयमा एक श्रद्धाञ्जली सभाको आयोजना गरी पार्टीगत रूपमा 108वटा दियो बालेर उनको आत्माले शान्ति पाओस् भनी प्रार्थना चढाउँदै श्रद्धाञ्जली अर्पण गरेको छ। यस अवसरमा पार्टी अध्यक्ष विमल गुरुङ लगायत केन्द्रीय समिति, महकुमा समिति अनि समितिका पार्टी कार्यकर्ताहरू उपस्थित रहेका थिए। पत्रकारहरूसितको कुराकानीमा विमल गुरुङले उनको निधन भएपछि उनलाई श्रद्धाञ्जली चढाउन उनको घर पुगेका थियौँ। आज उनको अन्तिम शव यात्रा निकालिनेछ। 2017 देखि यता उनी पार्टीका कार्यकारी अध्यक्षको पदमा रहेर आफ्नो कार्यभार निभाएका थिए। उनको निधनले पार्टीलाई ठूलो क्षति पुगेको बताउँदै गुरुङले हामी शोकमा छौँ भनी बताए। उनको मृत्युले पार्टीलाई धेरै कुराहरूमा दुःख लागिरहेको साथै जातिको निम्ति काम गर्दा नै उनी जेल पनि बसेको यस्तो धेरै कुराहरू डाक्टर लोप्साङ लामाले सहेको गुरुङले बताएका छन्।
विशेष गरी त उहाँ एउटा गोर्खा जनमुक्ति मोर्चाको 2017 देखिको यता चाहिँ वर्किङ प्रेसिडेन्ट थियो हगि, उहाँलाई एउटा वर्किङ प्रेसिडेन्टको चार्ज दिएको थियौँ। अनि त्यो हैसियतमा उहाँले आफ्नो एउटा जातिको निम्ति, यो समाजको निम्ति जुन प्रकारले आफ्नो योगदान दिनुपर्ने विषय थियो, एकदमै सशक्त प्रकारले उहाँले कहीँ पनि कतै पनि आज हलफल नगरिकन उहाँले आफ्नो एउटा कार्यभार निभाउनु भएको थियो। अनि त्यो समयमा धेरै जटिल समस्या थियो, धेरै कष्ट थियो, तरै पनि उहाँले आफ्नो एउटा कार्यभार सम्हालेर लगेको थियो। र हाम्रो एउटा पार्टीमा धेरै ठुलो क्षति भयो, ठुलो क्षति भयो। हामी एकदमै शोकमा छौँ।
अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घ केन्द्रीय समितिले आज कमानसिंह रामुदामुको जन्मदिन पालन गर्दै उनलाई श्रद्धाञ्जली अर्पण गरे। गोर्खा रङ्गमञ्च भवन परिसरमा निर्माण गरिएको कमानसिंह रामुदामुको शालिगमा पुगेर समितिका पदाधिकारी साथै प्रतिनिधिहरूले उनलाई श्रद्धाञ्जली अर्पण गरे। यस अवसरमा समितिको पक्षमा सुरेन दियालीले पूर्व अध्यक्ष कमानसिंह रामुदामुको नेतृत्वमा रहेको यो संस्थाले धेरै वर्षमा पनि सुचारू ढङ्गमा कार्यहरू गरिरहेको बताएका छन्। उहाँको आशीर्वाद माया हामीप्रति छ। हामी उहाँको शब्दहरूलाई अनुसरण गर्दै अघि बढाएर लानेछौँ। आज उनको जन्मदिन भएको हुनाले उनको जन्मदिन पालन गर्दै श्रद्धाञ्जली अर्पण गरिएको दियालीले बताएका छन्।
उहाँको जन्म उत्सवलाई हामीले एकदमै उहाँको स्मृति चिन्ह याद मनमा समेटेर श्रद्धापूर्वक मनाउँदै उहाँलाई हार्दिक अभिनन्दन श्रद्धाञ्जली पनि अर्पण गरेका छौँ र आउँदो दिनहरूलाई पनि हामी राम्रो राम्रो कर्महरू गरेर जानेछौँ भन्ने उहाँप्रति उहाँको आशीर्वादको हामी अपेक्षा साट्दछौँ। धन्यवाद।
राष्ट्रिय राजमार्ग 110 अन्तर्गत घैयाबारी र महानदी बीचको पग्लाझोडामा गएको पहिरोको माथिल्लोपट्टि पहाड काटेर रोड निर्माण भएपछि अहिले पग्लाझोडाको रोड भएर गाडीहरू कुद्न सुचारू भएको छ। विगत 6 जुलाईको दिन पग्लाझोडामा गएको पहिरोले बाधित बनेको राष्ट्रिय राजमार्ग 110 लगभग 13-14 दिनपछि अहिले सुचारू भएको छ। पग्लाझोडाको पहिरोले राष्ट्रिय राजमार्ग तानेर लगेपछि बन्द भएको थियो। बन्द राष्ट्रिय राजमार्गमा अहिले लगातार रूपमा बस सेवा लगायत सबै प्रकारका गाडीहरू, भारी वाहनहरू साथै बाइक स्कुटी सबै नै सुचारू भएको छ। विगत शनिबारदेखि नै पहिरोमा निर्माण गरिएको रोडबाट गाडीहरू पास भएको थियो अनि आधिकारिक रूपमा सोमबारदेखि गाडीहरू कुद्न थालेको छ भने आज मङ्गलबारको दिन पनि धेरै गाडीहरू कुद्न थालेको छ। पहिरोले बाधित बस सेवा र अन्य गाडीहरू बाधित हुँदा स्थानीयहरूलाई धेरै असुविधा भइरहेको थियो, तर रोड निर्माण भएपछि गाडीहरू सुचारू भएकोले स्थानीयले खुसी व्यक्त गर्दै सम्बन्धित विभागमा धन्यवाद दिएका छन्।
पहिरो गएको पश्चात चाहिँ आज कति लगभग 14 दिन भयो है। र 14 दिनमै हामीले यो जुन चाहिँ यो इमर्जेन्सी बाटो खोल्नु भनेको हामीलाई डिपार्टमेन्टद्वारा चाहिँ आज 5.5 दिनमा चाहिँ कम्प्लिट भएर चाहिँ अहिले गाडी चाहिँ यो NH 55मा चाहिँ एकदमै सुचारू रूपमा नै आवत जावत भइरहेको छ। र यसमा यहाँको विभागीयहरूलाई पनि हामी अब यो गाउँले तर्फबाट होइन, महानदी घाइबारी तर्फबाट नै एकदमै सबलाई सहज भएको कारण चाहिँ आज हिजो सोमबारदेखि चाहिँ गाडी एकदमै सुचारू रूपले चल्न थालेको छ। अब
निकै सुविस्ता भएको छ अब सबैलाई। पहिलाभन्दा बहुत धेरै सुविस्ता छ अब चाहिँ। पेसेन्जरहरूलाई अब आउजाउ चाहिँ राम्रो छ, धेरै सुविस्ता। कुद्दैछ सानो गाडी ठुलो गाडी सबै। यो बाटो खोलेको त अस्ति शनिबारै हो। हिजो आइतबार दिन चाहिँ अब आइतबार दिन पुरै भनौँ न, आइतबार दिन चाहिँ फुल खोलियो। अब हिजोदेखि चाहिँ अब कन्टिन्यू अब कहीँ गएको छैन। अहिले सुविधा राम्रै छ अहिले। मेरो राजा राई।
प्राकृतिक प्रकोपको रोकथामसँगै न्यूनीकरणको मुख्य उद्देश्यको साथमा दार्जिलिङको एक ख्यातिप्राप्त गैर सरकारी संस्था अनुज्ञालय दार्जिलिङको आयोजनामा कालेबुङ जिल्ला अन्तर्गत भालुखोप ग्राम पञ्चायतमा एक दिने समुदायमा आधारित प्राकृतिक आपदा तथा यसको न्यूनीकरणमाथि अन्तर्क्रियात्मक तालिम सफलतापूर्वक सम्पन्न गरियो। खण्ड विकास कार्यालयको मुख्य सहयोगमा आयोजना गरिएको जिल्ला आपदा विकास कार्यालय सेभ the hills र ग्राम पञ्चायतको प्रमुख रूपमा भूमिका रहेको कार्यक्रममा अनुज्ञालयले बृहत सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको हो भने कार्यक्रमका प्रमुख अतिथिको रूपमा कालेबुङ खण्ड 1 का खण्ड विकास अधिकारी समीरुल इस्लाम, 34 नम्बर समष्टिका सभासद विकास राई लगायतको प्रमुख रूपमा उपस्थिति रहेको थियो। प्रमुख स्रोत व्यक्तिहरूमा जिल्लाका नागरिक रक्षा स्वयंसेवकहरू थिए, जसले खोज र उद्धार कार्य र प्राथमिक उपचारको बारेमा तालिम दिएका थिए।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।